हामी सबैले त्यसमा आफ्नो क्षेत्रमा यो समाजमा कहिलेकाहीँ हामी भन्छौँ सरकारले, हामी भन्छौँ हाम्रा जनप्रतिनिधिहरूले, हामी भन्छौँ हामीले भनिरहेका उच्च जातिहरूले सबैले तिनले यो त्यो कहाँ कसले के गर्यो गरेन भन्ने कुराले मात्रै पनि यसको उन्मूलन हुँदो रहेनछ। किन कानुन त हामीले बनाएको छौँ नि त, यो त दण्डनीय छ। कसैले तपाईँलाई अघि नै पनि यहाँ कुरा आयो, कोठा भाडामा लिन जाँदा त कुन जातको होस् भनेर सोद्धा मात्रै पनि पुलिसले समातेर लाने काम छ। त्यो त कोठा नदिने कुरा होइन क्या, दिनु नदिने कुरा त परै जाओस्, म तँलाई दिन्न भन्ने पछि त अर्कै कुरा हो। कसैले सोधेछ भने पनि उसलाई कानुन लाग्ने अवस्था छ भने कानुनले मात्रै पनि त त्यो समस्याको हल गर्दो रहन्छ। जातीय के अरे चाहिँ नि छुवाछुत या जातीय विभेद गरेका कारणले जेल जाने कानुन त छ हाम्रो, तर त्यसले मात्रै पनि हल गरेन भन्दा हामी यो सबै जो जहाँ जसरी छौँ समाजमा, हामी जे जसरी जे भूमिका निर्वाह गरिरहेका छौँ, हामी सबैले त्यसमा प्रतिबद्धता व्यक्त गरौँ र आफ्नो तर्फबाट निर्वाह गर्ने भूमिका निर्वाह गर्नु पर्दो रहेछ। किनकि यो लामो समयदेखि हाम्रो समाजमा रहिआएको चाहिँ नि चलिआएको या चलाइएको जुन एउटा चाहिँ एकदम लामो समय छ नि, त्यसलाई हरेक कुरालाई एकैचोटि ब्रेक गर्न धेरै गाह्रो हुँदो रहेछ। त्यसकारण त्यो सबै क्षेत्रबाट कानुनी हिसाबले होस् या हाम्रो सामाजिक चेतनाको हिसाबले, यसमा त चेतना एकदम ठुलो कुरा हो, कानुन मात्रै हुँदो रहेनछ नि, चेतना सबभन्दा ठुलो कुरो रहेछ भने कानुनले वर्जित गर्दा गर्दै पनि कानुनले गर्न हुँदैन, कानुनले त जेल जान्छस्, आफ्नै आँखा अगाडि जातीय विभेद गरेर मानिसहरू जेल गइरहेकै छन्, तर पनि त्यो हेर्दा हेर्दै पनि अर्काले फेरि जातीय विभेद गर्छ भने त के भन्दा हाम्रो सामाजिक चेतना स्तरलाई हामीले माथि उठाउन सक्नु पर्दो रहेछ भन्ने कुरा। त्यसकारण त्यो सबै कुराहरू हामीले गर्न सक्यौँ भने हामीले गर्दै गएका छौँ। आजको दिनमा हामीले जे कुरा गरिरहेका छौँ, हुन त 21औँ शताब्दीको हिसाबले हामी कुरा गर्छौँ या आजको विश्वलाई हेरेर हामी कुरा गर्छौँ भने हामी त्यो कुरालाई हामी अझै निर्मूल गरेर अगाडि जान सकेका छौँ। तर हाम्रो सामाजिक कुरालाई हेऱ्यौँ भने 8-10 वर्ष 20 वर्ष यताको हाम्रो समाजलाई हेऱ्यौँ भने हामीले गरेका ठुल्ठुला राजनीतिक परिवर्तनका आन्दोलनहरूको कुरालाई हेऱ्यौँ भने त्यसले यो कुरालाई या हाम्रो जातीय विभेदलाई या सामाजिक रूपमा रहेको हाम्रो उत्पीडनलाई अन्त्य गर्ने एउटा महत्त्वपूर्ण योगदान गरेको छ। पछिल्ला वर्षहरूमा हामीले त्यसलाई समानतातिर हाम्रो समाजलाई एउटा आदर्श समाजको रूपमा या हाम्रो जातीय छुवाछुत या जातीय उन्मूलन भएको समाजको तिर हाम्रो समाजलाई रूपान्तरण गर्दै गइरहेका छौँ। त्यसकारण यसमा अझै हामी सबैले मिलेर यसलाई कसरी यसलाई निर्मूल गर्न सकिन्छ भन्नेतिर लागौँ। हामी जनप्रतिनिधिको हिसाबले जनप्रतिनिधिको ठाउँमा कानुन निर्माण गर्ने ठाउँमा छौँ, हामी कानुन निर्माणको हिसाबले यहाँहरू सबै सामाजिक रूपमा काहीँ न काहीँ हामी भूमिकाहरू निर्वाह गरिरहेका छौँ भने सामाजिक रूपमा हामी सबैले त्यो खालको भूमिका निर्वाह गरौँ र अगाडि जान सक्यौँ भने यो कुरालाई हल गर्न सकिन्छ भन्ने लाग्छ। र त्यो कुरालाई हल गर्नको लागि पनि यस्तो जे केन्द्रीकरणहरू हामीले गरिरहेका छौँ या रूपा विश्वकर्मा समाज बनायौँ या यसले एउटा भवन बनाएको छ, सरसर्ती हेर्दा यो एउटा बिल्डिङ जस्तो देखिए पनि यो भित्र एउटा चेतना छ, यो भित्र एउटा चेतना छ, यो भित्र एउटा सामाजिक आन्दोलन छ। यो त्यत्तिकै सरसर्ती हेर्दाखेरि 2-3 तलाको भवन होला, यति कोठा होला, यो चौडाइ होला, इन्जिनियरले नाप्ला यसको अर्कै परिभाषा गर्ला होइन, हामीले हेर्दा यसको अर्कै परिभाषा गरौँला, तर यो भनेको एउटा सामाजिक आन्दोलन हो। यो भित्र एउटा सामाजिक आन्दोलन छ, परिवर्तनको आन्दोलन छ, हाम्रो समाजको उत्पीडनलाई अन्त्य गर्ने आन्दोलन छ, त्यो समाजको उत्पीडनलाई अन्त्य गर्ने चेतना छ। त्यो एउटा विश्वविद्यालय हो, यो पनि एउटा विद्यालय हो, विश्वविद्यालय हो, जसले त्यो खालको चेतना पैदा गर्छ र हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण यहाँहरूले जसरी रूपा विश्वकर्मा सेवा समाज बनाउनु भयो, त्यसैले गर्दाखेरि नै त्यो सबै कुरालाई हेर्दाखेरि नै मलाई यो निर्माणका अरू कामहरू गर्दै गर्दा यो हामी धेरै सामाजिक कामहरू या समाजका भवनहरू बनाउँछौँ। कहिलेकाहीँ यसो एकातिर हेर्दाखेरि भयो सामाजिक भवनहरू मात्रै बनाउँदाखेरि हाम्रो विकास निर्माणको हामीले गर्न खोजेको विकास, हामीले ल्याउन खोजेको समाज या हामी जान खोजेको दिशातिर हामी जान्छौँ त भन्ने क्वेसन चिन्ह उठ्छ क्या। किनभने हामी समाजका भवनहरूमा लगानी गर्छौँ, त्यसले हामीलाई के दिन्छ अथवा त्यसले विकास निर्माणमा के योगदान गर्छ भनेर पनि कहिलेकाहीँ हामी तर्क गर्छौँ, तर वास्तवमा त्यस्तो होइन रहेछ। यसले एउटा मैले अघि नै भने यसले एउटा चेतना पैदा गर्छ, किनकि यो भएको कारणले नै हामी यति जम्मा भयौँ, यो भएको कारणले रूपा विश्वकर्मा समाज यसले का आफ्ना गतिविधिहरू कामहरू अगाडि बढाउन सक्दछ। त्यसकारण त्यसै कुरालाई मध्यनजर गरेर यसले एउटा चेतना पैदा गर्ने हो, यसले एउटा आन्दोलन उठाउने हो, यसले एउटा समाजमा भएका विसङ्गति विकृतिहरूको अन्त्य गर्ने हो, सामाजिक उत्पीडन, सामाजिक रूपमा जे खालको चाहिँ विभेदहरू छ त्यसको अन्त्य गर्ने हो। त्यो सारा कुरा बनाएर नै हाम्रो समाजलाई हामीले भनेका छौँ नि, समाजवाद उन्मुख समाज बनाउँछौँ, समाजवाद बनाउँछौँ भने समाजवाद बनाउँछौँ भनेको हामीले ठुल्ठुला मोटर बाटा र ठुल्ठुला चाहिँ अरू विकास निर्माणका कल कारखाना खोल्छौँ भने मात्रै होइन, हाम्रो सामाजिक रूपमा रहेको जुन उत्पीडन छ त्यो उत्पीडन अन्त्य भएन भने पनि समाजवाद बन्दैन। त्यो उत्पीडनको पनि अन्त्य हुनु पर्यो नि।
जागिरको के अरे हामीले चाहिँ रोजगारी सिर्जना गरौँला या आर्थिक उत्पादनको काममा त्यहाँ चाहिँ हामी सरिक हौँला, आर्थिक उत्पादनको काम भएर मात्रै उत्पीडन अन्त्य हुन्थ्यो भने त आर्थिक उत्पादनको काम, उद्योगको काम त सबभन्दा धेरै त अघि नै यहाँ हाम्रो चाहिँ महेशजीले चाहिँ के अरे निर्माण गर्नुभएको गीतमा नै हामीले यहाँ हेऱ्यौँ नि, निर्माणको काम गरेर मात्रै हुन्थ्यो भने त निर्माणको काममा नै सबै अहिले भनिएका भनौँ या नभनौँ यहाँ धेरै परिभाषाहरू नयाँ नयाँ ढङ्गले आइरहेका छन्। भनिरहेको या परिभाषित गरिएको दलित भन्ने जातिले त गरेको छ नि, त्यो निर्माणमा उत्पादनमा लागेर मात्रै हुँदो रहेछ त। निर्माणको कार्य त सबै उहाँहरूले गर्नुभएको नि, तर जातीय उत्पीडन अन्त्य भयो त भएन त। त्यो चेतना पनि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले त्यो चेतना सहितको समाज भने हो हामीहरू यहाँ उल्लेख गर्नुभएको रहेछ अघि प्रतिवेदनमा भने कि त्यो चेतना पैदा गरेको समाज निर्माण गर्ने भने हो। यहाँ कम्युनिस्ट राज्य व्यवस्थाको पनि अलिकति कम्युनिस्ट सरकार भएको कारणले पनि कुरा आन्दोलनको हिसाबले तपाईँले हेर्नुभयो भने जातीय उत्पीडनको अन्त्य हुनुपर्छ भनेर सबभन्दा धेरै आवाज उठाउने कम्युनिस्टहरू नै हो। तपाईँहरूले भन्नुभएको कुरा सही हो। आज कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ र पनि समाजमा जातीय उत्पीडन किन छ भनेर प्रश्न गर्नु स्वाभाविक कुरा हो। त्यो प्रश्नलाई अब स्वाभाविक भनिँदैन। तर मैले अघि भने जस्तै सरकार हुँदै बित्तिकै मात्रै, कानुन बन्ने बित्तिकै मात्रै थाहा छ। कानुन तपाईँले हेर्नुभयो भने कहाँ अरू देश कति हाम्रो देशमा त फाँसीको सजाय हुँदैन, तर अरू धेरै देशमा हेर्नुभयो भने फाँसीको सजाय छ। जहाँ भ्रष्टाचार गरिन्छ त्यहाँ फाँसी दिइन्छ, जहाँ बलात्कार गरिन्छ त्यहाँ फाँसी दिइन्छ, तर पनि मानिसले बलात्कार र भ्रष्टाचार त गरिरहेकै छ नि। भने मैले भन्नु खोजेको त्यो भएर मात्रै त्यो नहुँदैमा सबै कुरो भइहाल्ने भन्ने कुरा पनि होइन रहेछ। चेतना मुख्य कुरा हो। चेतना पैदा गर्ने कुरा, सामाजिक चेतना पैदा गर्ने कुरा कम्युनिस्ट आन्दोलनको हिसाबले या कम्युनिस्ट पार्टीको हिसाबले हामीले जे कुरा गर्दै आयौँ यो समाजलाई परिवर्तन गर्नुपर्दछ, यो समाजमा रहेको जातीय उत्पीडन अन्त्य गर्नुपर्दछ या सामाजिक विभेदको अन्त्य गर्नुपर्दछ र मानव जाति सबै मानव जाति एउटै जाति हो भनेर हामीले त अझै कम्युनिस्टहरूले त यति पनि भन्यो कि अन्तर्राष्ट्रिय रूपमा नै कम्युनिस्ट के अरे मानव जाति एउटै हो। त्यही भएर अझै हामीले कम्युनिस्ट अन्तर्राष्ट्रिय गीत गाउँदाखेरि हामीलाई धेरै साथीहरूले होइन यो चाहिँ यो कहाँ विकास भएको वाद र विचार भनेर पनि धेरै साथीहरूले भन्नुहुन्छ। तर हामी पनि संसारभरिका मानव जाति एउटै जाति हो। संसारभरिका नेपालमा भएका, हाम्रो समाजमा भएको, हामी त हाम्रो समाजमा भएको, यो घरमा भएको र त्यो घरमा भएको, यो टोलमा भएको र त्यो टोलमा भएको कुरा गर्दैछौँ। हामी भन्छौँ संसारभरिका मानव जाति एउटै हुन्, मानव जाति जाति एउटै हो, मानव जाति सबैको मानव। तर हाम्रो चेतना जे पैदा गर्न हामीले सकिरहेका छैनौँ या अझै यसलाई हामीले बाँकी रहेको समाजमा पैदा गर्नुपर्ने जे चेतना हो त्यो चेतना पैदा गर्न बनाउनु पर्ने कानुनी के अरे चाहिँ व्यवस्थाहरू या पैदा गर्नुपर्ने सामाजिक हाम्रा चाहिँ नि मूल्य मान्यताहरू या सामाजिक हाम्रा चाहिँ नि अभियानहरू जे चलाउनु पर्दछ त्यसको लागि हामी जहिले पनि तयार छौँ। र त्यो एउटा चाहिँ नि आज जुन रूपमा चाहिँ नि हामीले यो समाजलाई परिवर्तनको दिशातिर लान खोजिरहेका छौँ, मलाई लाग्दछ त्यसको यो आजको दिनको यो परिवर्तन या आजको दिनको सामाजिक मूल्य मान्यता या आजको दिनको चाहिँ नि जातीय उत्पीडनको अन्त्य गर्ने कुरा र आजको समाज निर्माण गर्ने कुरामा कम्युनिस्ट आन्दोलनको र कम्युनिस्टहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसकारण।